नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरू, विचारहरू र दर्शनको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयहरूदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्यहरू र काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले आदिम युगका दार्शनिक चिन्तनका आधारहरूदेखि लिएर तिनका रचयिताहरूको परिचय प्रस्तुत गर्नुका साथै केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा हामीले च्यवन भार्गव ऋषिको विषयमा चर्चा गर्नेछौँ र उनको कृतित्व के रह्यो भन्ने विषयमा प्रकाश पारिनेछ। च्यवन उनको मूल नाम थियो भने भार्गव भृगुका सन्तान भएको हुँदा उनको वंश नाम भार्गव रहन गयो। यिनी ऋग्वेदिक कालका नामी सूत्रकार थिए। यिनले एउटा राष्ट्रको प्रतिनिधित्व गर्ने गर्थे र बुढेसकालमा यिनको विवाह सुकन्यासँग भएको थियो। वेदकालीन वैद्य अश्विनी कुमारहरूलाई इन्द्र आदि गणका प्रमुख रहेको गणसँग सम्पत्तिको विवादमा उनीहरूको हक दिलाइदिएका हुनाले अश्विनीहरूले पनि बुढेसकालमा तरुणी पत्नीलाई हरेक किसिमले खुसी पार्ने तरिका बताइदिए। पछि सुकन्याबाट च्यवन भार्गवका धेरै सन्तान भए। च्यवनका सम्बन्धमा ऋग्वेदको एउटा सूक्तमा यस्तो भनिएको छ, वृद्धावस्थाले गर्दा घाममा सुकाएको छालाको लुगा जस्तै अर्थात् द्रापी जस्तै चाउरी परेको च्यावनको वृद्ध शरीरलाई तिमीहरूले यस्तो बनाइदियौ जसमा दुई दुईजना तरुणी कन्याहरू मोहित भएर उनैका पछाडि लागे। तिमीहरूले गर्दा नै च्यवन भार्गवको शरीर पनि तरुणो भयो र आयो र आयु पनि लामो भयो। यो ऋग्वेदको भनाइ हो। अर्को प्रसङ्गमा पनि च्यवन भार्गवका बारेमा यस्तो भनिएको छ, जब अश्विनी कुमारहरूले अत्यन्त जीर्ण एवं वृद्धावस्थाले गर्दा जर्जर भएको शरीरलाई घोडा जस्तो बलियो पारिदिए, तब अन्य गणका इन्द्र पत्नी अथवा शची आदि स्त्रीहरू पनि आफ्ना पतिहरूलाई त्यस्तै सूर्यका बलिया घोडा जस्तै बनाइदिन अनुरोध गर्न गए। त्यसले गर्दा इन्द्र र च्यवनका बीचमा पछिसम्म पनि वैरभाव कायमै रह्यो। यो ऋग्वेदमा उल्लेखित कुरा हो। यिनै च्यवनका सम्बन्धमा शतपथ ब्राह्मणमा पनि यस्तो भनिएको छ, भृगुका वंश भार्गवहरू अङ्गिरसहरू मिलेर ठुलो मेहनतका साथ आगोको उपयोग गर्न जाने, त्यसले सबै भृगुवंशी र अङ्गिरा वंशीहरूलाई तेजोमय बनाइदियो। यसरी भृगुका सन्तान च्यवन भार्गवले पनि आफ्नो वंशवृक्षका सदस्यहरूले झैँ सम्मान पाए। च्यवन भार्गव अर्थात् ऋग्वैदिक आर्यगणका प्रजापतिहरू जस्तै सम्मानित थिए। यिनले पनि अश्विनी कुमारहरूले जस्तै अरूको उपचार गर्न जानेका थिए। यिनी पनि प्रकृतिलाई मानविकीकरण गरेर बुझ्ने भएको हुँदा प्राकृतिक भौतिकवादकै चिन्तनमा सामेल थिए। यो त थियो च्यवन भार्गवको सामान्य परिचय। अब यसपछि म केही नीतिवचनहरूका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग, जीवन उपयोगी वस्तुहरू जुटाउने कामभन्दा अधिक जतिसुकै धन सम्पत्ति भए पनि जिन्दगीले आँखा चिम्लिएपछि त्यो केही पनि काम लाग्दैन भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ।
चेतो हरा युवतय हृदयोनुकूला सद्बन्धवा प्रणति गर्भ गिराश्च विरित्या गर्जन्ति दन्ति निवास्तरला तुरङ्गा सम्मिलने नयनयो नैकिञ्चिदस्ति। सारङ्गधर पद्धतिको 130औं पद्य हो यो। यसको तात्पर्य हो मानिसको चित्तलाई आकर्षित गर्ने, सेवा शुश्रूषा गर्ने, नवयौवनाहरूले आफ्नो अनुकूल व्यवहार गर्ने, मित्रगण हार्दिक स्नेहयुक्त बन्धुबान्धवहरू भएका, भावभङ्गिमाद्वारा नै सम्पूर्ण भित्री आशय बुझ्ने यस्ता सहयोगीहरू भएका, घरभरिमा हात्ती घोडाका बथानहरू अर्थात् आधुनिक युगमा मोटर कारहरू, विभिन्न किसिमका मोटरसाइकलहरू, यी सम्पूर्ण सम्पदा भरिभराउ भए तापनि मानिसको जीवनले आँखा चिम्लिएपछि कुनै वस्तु पनि काम लाग्दै लाग्दैनन् भन्ने कुरा यस नीति वचनले भन्न खोजेको कुरा हो। यस्तै गरी अर्को प्रसङ्ग, ज्ञान विज्ञान विद्या बुद्धि र धन सम्पत्ति जति आफ्नै पासमा भए मात्र काम लाग्छ, अरूका पासमा रहेको केही पनि काम लाग्दैन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। इतो न किञ्चित परितो न किञ्चित यतो यतो यामि ततो न किञ्चित विचार्य पश्यामि जगन्न किञ्चित सत्मा बबोधादधिकं न किञ्चित। सारङ्गधर पद्धतिको 137औं पद्य हो यो। यसको तात्पर्य हो, यतापट्टि गएर निरीक्षण गरियो, त्यहाँ धेरै कुराहरू भेटिए पनि आफ्ना लागि कुनै कुरा भेटिएनन्। उतापट्टि गएर निरीक्षण गरियो, त्यहाँ पनि आफ्ना लागि काम लाग्ने कुनै कुराहरू भेटिएनन्। जता जता गएर पनि निरीक्षण गरियो, ती सबैमा आफ्ना लागि भने तयार भएको केही कुरा भेटिएन। अन्त्यमा गएर गम्भीरतासँग विचार गर्दा त यस संसारमा सम्पूर्ण कुरा यो कुरा बुझियो कि आफ्नो अधीनमा रहेको धन सम्पत्ति विद्या बुद्धिले मात्र आफूलाई काम दिँदो रहेछ, अरूको सम्पदा विद्या बुद्धि देखेर विज्ञान देखेर आफूलाई कुनै काम लाग्दो रहेनछ। किनभने यी सबै कुरा आफ्नो अधीनमा हुनुपर्दछ है भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, सज्जन पुरुषहरूसँगको भेटघाट मानिसका जीवनमा एक प्रकारले परिवर्तन नै ल्याउने कुरा हुन जान्छ है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। दूरी करोति कुमतिं विमली करोति चेतश्चिरन्तनमघं चुलुकी करोति भूतेषु किञ्च करुणं बहुली करोति सत्सङ्गतां किमुन मङ्गलमा तनोति। आचार्य जगन्नाथको रसगङ्गाधरबाट लिएको पद्य हो यो। यसको तात्पर्य हो सज्जन एवं विद्वान जनहरूसँगको संसर्ग एवं भेटघाटले मानिसका जीवनमा एक प्रकारले ठुलै किसिमको परिवर्तन ल्याउन सक्छ, जसमध्ये सर्वप्रथम त मानिसका पासमा रहेको खराब किसिमको सोचाइ रहेको रहेछ भने पनि त्यो हटेर जान्छ। दोस्रो कुरा, चित्तवृत्तिमा कुनै प्रकारको कलुषता रहेछ भने पनि त्यो हटेर जान्छ। तेस्रो कुरा, प्राणीहरूमाथि दयाको भाव सिर्जना भएर आउँछ। अन्तिम कुरा भनेको त मानिसका जीवनमा एक प्रकारको मङ्गल कल्याणको परिस्थिति सिर्जना हुन जान्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, असल मित्रहरू र सज्जन पुरुषहरूसँगको सम्पर्क र भेटघाटले मानिसका जीवनमा अरू धेरै कुराको लाभ हुन्छ है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। पापान् निवारयति योजयते हिताय गुह्यं निगूहति गुणान् प्रकटीकरोति आपदगतं च न दहाति ददाति काले सन्मित्र लक्षणमिदं प्रवदन्ति सन्ता। यसको तात्पर्य हो सज्जन मित्रहरूको सरसङ्गतले गर्दा मानिसको जीवनमा ज्यादै महत्त्वपूर्ण कुराको परिवर्तन आउँछ।
त्यस्ता व्यक्तित्वहरूसँगको सरसङ्गतले गर्दा मानिसमा कुनै प्रकारको दुराचरणबाट पनि विमुक्ति हुन जान्छ। असल एवं हित हुने कामसँग ल्याएर जोडिन्छ। त्यस प्रकारका असल मित्रहरूले आफ्ना स्वजनहरूका कमजोरीहरूलाई लुकाएर उनका असल गुणहरूलाई र क्षमतालाई प्रकट गरिदिन्छन् भन्ने कुरा यस नीति पद्यले बतायो। र आफ्ना आश्रितहरूलाई अथवा आफ्ना जनहरूलाई आपद विपद परेको अवस्थामा पनि कहिल्यै परित्याग गर्दैनन्, उनीहरूलाई अन्तिमसम्म पनि साथ दिन्छन् है भन्ने कुरा यस नीति वचनले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, केही यस्ता कुराहरू हुन्छन् जसले स्वाभाविक रूपमा अरूकै हित हुने काम गर्दछन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। पदमाकरम दिनकरो विकची करोति चन्द्रो विकासयति कैरव चक्रवालम नाभ्यर्थितो जलधरोपि जलम ददाति सन्त स्वयं परहितेषु कृताभियोग। भर्तृहरि शतकको 65औं पद्य हो यो। यसको तात्पर्य हो, सूर्योदय भएपछि कमलका फुलहरू स्वतः फक्रिन थाल्दछन्। चन्द्रोदय भएपछि रात्रिकालीन कमलिनीहरू पनि आफै फक्रिन थाल्दछन्। त्यस्तै गरी समयकै क्रममा नै आकाशमा रहेका काला काला बादलहरूले पनि वर्षा गरिदिन्छन्, जलको वर्षा हुन थाल्दछ। ठिक त्यस्तै गरी त्यागी र परोपकारी पुरुषहरूले पनि अरूकै हित साधनाका लागि समर्पित भएर लागिरहेका हुन्छन्। त्यसका लागि अरूले केही भन्नै पर्दैन भन्ने कुरा यस नीति वचनले बतायो। यस्तै गरी कुनै पनि विषयका ज्ञाताले मात्र सद्गुणहरूको कदर गर्न जान्दछ भन्ने सम्बन्धमा यो नीति पदले बताएको छ। गुणा गुणज्ञेषु गुणी भवन्ति ते निर्गुणं प्राप्य भवन्ति दोषा सुस्वादु तोया प्रभवन्ति नद्य समुद्रमासाद्य भवन्त्यपेया। गुणरत्नमालाको पाँचौं पद्य हो यो। यसको तात्पर्य हो, असल गुणको महत्त्व बुझेकाहरूले मात्र गुणीजनहरूको कदर, आदर, समादर र सम्मान गर्न सक्छन्। तिनी असल गुणका विषयवस्तुहरू र गुणको महत्त्व नबुझेका निर्गुणीहरूका पासमा पुग्यो भने त्यही कुरा दोषमा परिणत भएर जान्छ। जस्तो कि नदीमा सधैँभरि पिउने योग्य मधुर जल प्रवाहित भइरहेको हुन्छ, तर त्यही पानी समुद्रमा पुगेपछि त्यो नुनिलो भएर पिउने योग्य हुँदैन भन्ने कुरा यस नीतिपदले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, जसरी बादलहरूले समुद्रको खारो पानीलाई ग्रहण गरेर मिठो पानीको वर्षा गरिदिन्छन्, त्यस्तै गरी सज्जन पुरुषहरूले पनि अर्काका दुर्वचनहरू सुनेर पनि मिठो तरिकाले त्यसको प्रतिकार गर्छन् है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। क्षारम जलम बारी मुच पिबन्ति तदेव कृत्वा मधुरम वमन्ति सन्तस्तथा दुर्वचनम सर्वन्ति पित्वा च सुक्तानि समुद्गिरन्ति। सुभाषित रत्न भण्डागारको 175औं पद्य हो यो। यसको तात्पर्य हो, आकाशका बादलहरूले अधिकांश रूपमा समुद्रबाट पिउने नसकिने अत्यन्त नुनिलो पानीलाई आफूमा ग्रहण गरेर पनि फेरि अत्यन्त मिठो पानीको वर्षा गर्दछन्। यस्तै गरी सज्जन मानिसहरूले पनि दुष्ट व्यक्तिहरूले प्रयोग गरेका दुर्वाच्यहरूलाई सहज ढङ्गले ग्रहण गरेपछि अति मिठो बोलीद्वारा त्यसको प्रतिकार गरिदिन्छन् भन्ने कुरा यस नीतिपदले बतायो। त्यस्तै गरी अर्को प्रसङ्ग, अनाहकमा अरूसँग वैर बढाउने असज्जन पुरुषहरूको बोली वचन विषतुल्य रहेको हुन्छ भन्ने सम्बन्धमा यो नीतिपदले बताएको छ। अकारणाविष्कृत वैरदारुणात् असज्जनात् कस्य भयं न जायते विषम महाहेरिव यस्य दुर्वच सुदुस्सह सन्निहितं सदा मुखे। बृहस्पति नीतिसारको 112औं पद्य हो यो। यसको तात्पर्य हो, अनाहकमा अरूसँग शत्रुता बढाउने दुष्ट व्यक्तिहरूसँग जो कसैले पनि डर मान्नु पर्दछ। जसका मुखमा सदा सर्वदा सर्पका विष मुखमा रहेको विष जस्तै गरी दुर्वाच्यहरू रहिरहेका हुन्छन्, त्यस्तासँगको सङ्गति पनि असह्य हुन जान्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, सज्जन पुरुषहरू र दुष्ट पुरुषहरूका चरित्रमा ठिक वैपरीत्य भाव रहेको हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। विद्या विवादाय धनं मदाय शक्ति परेशां परिपीडनाय खलस्य साधो विपरीतमेतत् ज्ञानाय दानाय च रक्षणाय। गुणरत्नमालाको सातौं पद्य हो यो। यसको तात्पर्य हो, दुष्ट एवं असज्जन मानिसहरूका पासमा विद्या हुनु भनेको त्यसले केवल विवाद बढाउने काम मात्रै गर्दछ, अर्कालाई होच्याउनुमा त्यसको प्रयोग देखिन्छ भने त्यस प्रकारका व्यक्तिहरूका पासमा रहेको धन सम्पत्तिले पनि आफ्नो शान शौकत र घमण्ड प्रदर्शन गर्नका लागि प्रयोग हुन्छ। अझै त्यस्ता व्यक्तिमा का साथमा रहेको सामर्थ्य शक्तिले अरूकै उत्पीडनको लागि प्रयोग हुन्छ। तर सज्जन व्यक्तिहरूका पासमा रहेको विद्या, धन र शक्ति अरूको रक्षा, अरूको दानको लागि, अरूको सुरक्षाको लागि, अरूको ज्ञान वृद्धिको लागि प्रयोग हुन्छ भन्ने कुरा यस नीति पद्यले बताउन खोजेको कुरा हो। यस्तै गरी अर्को प्रसङ्ग, प्राय गरेर दुष्ट मानिस र लामखुट्टेको स्वभाव उस्तै उस्तै प्रकारको हुन्छ है भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। प्रागपादयो पदति खादति पृष्ठमांसं कर्णे किल किमपि रौति शनै विचित्रं छिद्रं निरूप्य सहसा प्रविशत्य शङ्क सर्वं खलस्य चरितं मशक करोति। हितोपदेशको 81औं पद्य हो यो। यसको तात्पर्य हो, दुष्ट मानिस र मच्छडको स्वभाव उस्तै उस्तै किसिमको हुन्छ। ती दुवैको तुलना गर्दा सबभन्दा पहिले त दुष्ट मानिसले आफ्नो मतलब सिद्ध गर्नको लागि अर्काका खुट्टामा पर्दछ। मच्छडले पनि सबभन्दा पहिले वस्त्र नभएको खुट्टामा गएर चाहिँ बस्दछ। दोस्रो, जसरी कानमा केही गोप्य कुरा दुष्ट मानिसले गरे झैँ मच्छडले पनि गएर कानमा केही र्याउ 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 गरेर गोप्य कुरा गर्दछ। त्यस्तै गरी केही अवसर र छिद्र भेट्टायो भने जसरी मच्छड तुरुन्त प्रवेश गरेर टोक्न थाल्दछ, त्यस्तै गरी दुष्ट मानिसले पनि अवसर उसको कमजोरी भेट्टाउन साथ त्यो मानिसको अन्तस्थलमा प्रवेश गरेर उसको चरित्र हत्या गर्ने, उसको चाहिँ अरू विषयलाई पनि प्रभावित पार्ने कोसिस गर्दछ। त्यसकारण दुष्ट मानिस र मच्छडमा कुनै प्रकारको अन्तर हुँदैन भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी आजको लागि मैले नीतिवचन प्रसङ्ग यहीँसम्म निवेदन गरेँ। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस भूक्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।